सिबी लामा, कोरोना पीडित संयुक्त सङ्घर्ष समितिको सचिव सिबी लामाको तर्फबाट पनि यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउनुहुन्छ, स्वीकार्नुहोस्। आदरणीय।
हिजो पञ्चायत खतम गर्ने, राजतन्त्रलाई नागार्जुनको जङ्गलमा पठाउने युवाहरू यिनै हुन्। र अहिलेको जुन निरङ्कुश यो सत्ता छ, जसरी हामीलाई निरङ्कुशतातिर धकाल्दैछ, केपी बा यहाँले ध्यान दिएर सुने हुन्छ, यिनै युवाहरूले भोलि तिमीलाई सिंहदरबार र बालुवाटारबाट थुतेर कसरी तिमीलाई चाहिँ डाँडा कटाउँछन् त्यो हेर्न बाँकी छ। आदरणीय दाजुभाइ दिदीबहिनी, त्यो क्षेत्रमा हेर्नुहोस् कति अनियमितता भएको छ, कति भ्रष्टाचार भएको छ। आज कोरोना उन्मूलन तथा रोकथामको काममा 10 अर्ब खर्च भयो भनिएको छ, तर त्यो 10 अर्ब कहाँ खर्च भयो? यहाँ आउनुभएका धेरै जस्ता अनुहारहरू सबै दुखी गरिब किसान मजदुर विद्यार्थीहरू हुनुहुन्छ, बेरोजगार युवाहरू हुनुहुन्छ। आज तपाईँहरूको घरमा सरकारको नाउँमा 1 किलो 1 केजी चामल परेको छ कि छैन? हात उठाउनुहोस् त, कसकोमा पऱ्यो कसकोमा परेन? परेको छैन, परेको छैन भने आज सरकारले राहत बाँडेको नाउँमा चाहिँ हामीलाई भ्रष्टाचार गरिरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनी, आज सुकुम्बासी बस्तीको समस्या हेर्नुहोस्, किसानको समस्या हेर्नुहोस्। लकडाउनको बेला किसानले तपाईँको चाहिँ रोडमा दुध फाल्नु पर्यो, तरकारी खाल्टो खनेर पुर्नु पर्यो, तपाईँका कुखुराका चल्लाहरू कुखुराका मासुहरू तपाईँको चाहिँ खाल्टो खनेर पुर्नु पर्यो। अनेक भ्रम सिर्जना गरेर तपाईँको चाहिँ तरकारीबाट कोरोना सर्छ, पैसाबाट कोरोना सर्छ भनेर एउटा जिल्लाबाट अर्को जिल्लामा तरकारी लान दिँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अब आत्मदोही बनाएर बस्नु हुँदैन, हामी अब आत्मदोही जमाएर बस्दैनौँ। आदरणीय चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू, यसमा तपाईँको समर्थन छ कि छैन? आज हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनी, अहिले भर्खर हाम्रो ट्याक्सी चालक व्यवसायी सङ्घको मजदुरको अध्यक्षले बोलेर जानुभयो, ट्याक्सीलाई हुइलक लगाएको छ। आज तपाईँको घर घरमा पजेरो र प्राडो हुने कारण के अरे रातो प्लेटका गाडीहरू चाहिँ सडकमा कुदाइएका छन्। आज सार्वजनिक यातायात नभएको कारणले गर्दाखेरि आज हामीले एकदम दुःख पाएका छौँ। कमसेकम पनि ट्याक्सीमा चाहिँ तपाईँको चाहिँ ट्याक्सीलाई मात्रै खुला गरिदिए पनि त 3जना मात्रै पछाडि 2जना अगाडि 1जना राखेर लाँदाखेरि सामाजिक दूरी पनि कायम भयो, त्यसरी गर्न सकिन्छ नि। तर यो सरकारमा त्यस्तो कुनै ध्यानहरू छैन। हामी भाडावालाहरू आज यति पीडित छौँ। हामीले 2072 सालको भूकम्प जाँदाखेरि पनि धेरै राहतहरू वितरण गऱ्यौँ, अहिले पनि हामीले गऱ्यौँ र माग गऱ्यौँ, तर सरकारले आजसम्म मागहरू सुनाइ गरिरहेको स्थिति छैन। आज हाम्रो व्यवसाय बन्द छ, यहाँ वरिपरि हेर्नुहोस् कति सटरहरू बन्द छन्, तपाईँको टोल छिमेकहरू सब सटरहरू बन्द छन्, व्यवसाय चौपट छ, घरमा मान्छे लकडाउन पालना गरेर बसेको छ। आज हामीलाई घर भाडा तिर भनेर चाहिँ घरबेटी भन्छ, हामीले कहाँबाट पैसा ल्याएर तिर्ने? के हामीले पैसा बनाउने? आज हामीलाई शैक्षिक संस्थाले चाहिँ तपाईँको चाहिँ फिस बुझाउन आउनुहोस्, शुल्क बुझाउन आउनुहोस् भन्छ, हामीले कहाँबाट पैसा ल्याएर तिर्ने? हाम्रो व्यवसाय बन्द छ। आज तपाईँको शैक्षिक संस्थाको नाउँमा शैक्षिक माफियाहरूको उसले गर्दाखेरि तपाईँको चाहिँ 90 करोड रुपियाँ चाहिँ शिक्षा मन्त्रीलाई घुस खुवाएर स्कुल र कलेजहरू खुलाउँदैछन् अरे। आज हेर्नुहोस्, पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका चाहिँ सभापति शेरबहादुर देउवाको श्रीमतीले चलाएको त्यो इङ्ग्लिस भन्ने एउटा स्कुल छ, एउटा एक क्लासमा पढ्ने बच्चाको चाहिँ तपाईँको चाहिँ 40,000 42,000 रुपियाँ फिस छ। त्यो फिस कहाँबाट ल्याएर तिर्छ मान्छेहरूले? यस्तै फिसहरूले गर्दाखेरि आज तपाईँको भ्रष्टाचार मौलाइरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म शिक्षा मन्त्रीलाई यहाँबाट भन्न चाहन्छु, आज तपाईँले भनेको कुरा सार्वजनिक स्कुलको गुणस्तर सुधार्नलाई शिक्षा शैक्षिक संस्थाहरूलाई चाहिँ दिने अरे, त्यो भनेको के हो भनेदेखि दुधमा चाहिँ बिरालोलाई साँची राख्नु जस्तो हो, दुधको ड्युटी बिरालोलाई राख्नु जस्तो हो भने शैक्षिक संस्थाको चाहिँ गुणस्तर उकास्नलाई सुधार्नलाई सरकारी स्कुलको चाहिँ प्राइभेट स्कुललाई दिने भनेको यहाँ धेरै पढ्ने साथीहरू पनि आउनु भएको छ, 2-4 वर्ष पढ्नु, त्यो भनेको के हो हेर्नुहोस् त आदरणीय दाजुभाइ दिदीबहिनीहरू साथीहरू। अब यहाँ हेर्नुहोस्, यति समस्या छ, यति समस्या छ। अब तपाईँको व्यवसायीहरूको व्यवसाय बन्द छ, सानोतिनो लोन लिएर ठुलो ठुलो लोन लिएर धेरै मान्छेहरूले व्यवसाय गरेको हुन्छ। तर आज तपाईँको चाहिँ वित्तीय संस्थाहरूले ब्याज मागिरहेछ, किस्ता मागिरहेछ, मान्छेले कहाँबाट लिएर तिर्छ? यावत समस्याहरू छन्। हामीले पटक पटक भनिरहेका छौँ, वैज्ञानिक भाडा दर कायम गर, भालवाला आयोग गठन गर, आयोगबाट चाहिँ तपाईँको यो समस्याहरू समाधान गर्नुपर्छ। आज ट्याक्सको कुराहरूमा आउँछ, हामीलाई लकडाउनको बेलाभित्र चाहिँ ट्याक्स आएर तिर्नु भनेको छ। आज समस्या कति छ हेर्नुहोस्, मान्छेको करोडौँ करोड लिन्छ, मान्छेहरू चाहिँ आत्महत्या गरिरहेका छन्। आज तपाईँको रात नपाएर मान्छेहरू भोकले र रोगले मर्ने स्थिति भइरहेको छ। हामीले कहाँबाट ल्याएर चाहिँ ऋण तिर्ने? ऋण तिर्न सक्ने स्थिति छैन। त्यसैले हाम्रो मागहरू लकडाउन अवधि भरको घरभाडा बिना, स्कुल तथा कलेजको फी बिना, बैंक तथा वित्तीय संस्थाको ब्याज बिना यदि यो कुरा सरकारले सही तरिकाले सुनेन, विदेशमा अलपत्र युवाहरूलाई ल्याउने काम गरेन, यदि तपाईँको चाहिँ यहाँ रहेका गरिब मजदुर, सुकुम्बासी, विद्यार्थी लगायत आर्थिक स्थिति कम भएका मान्छेहरूलाई यदि सरकारले सही तरिकाले राहत दिँदैन भनेदेखि अब सरकारको दिनगन्ती आजबाट सुरु हुन्छ, लेखेर राख्नु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। हामीलाई यो रहर होइन, बाध्यता हो। मैले पटक पटक भन्ने गरेको छु, हामीलाई यहाँ आएर यो तातो घाममा धेरै मान्छेहरूलाई दुःख दिएर यहाँ आउनु उठेन। र आज पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, यहाँ जिमखाना खोल्नुपर्ने, यहाँ कार्पेट फेर्नुपर्ने, यहाँ तपाईँको चाहिँ विभिन्न मनोरञ्जनका चाहिँ कामहरू गर्नुपर्ने, विभिन्न विधेयकहरू ल्याउनु पर्ने, यो आवश्यक अहिले होइन। अहिले भनेको कोरोनालाई उन्मूलन रोकथाम कसरी गर्ने हो, त्यो हो आवश्यकता भनेको। अहिले तपाईँलाई यहाँ नागरिकता विधेयक फाल्ने, यहाँ तपाईँको चाहिँ विभिन्न विधेयकहरू ल्याएर चाहिँ पार्टी फुटाउने र जुटाउने यी कुराहरू हुन् जस्तो मलाई लाग्दैन र यहाँहरूको पनि हो जस्तो मलाई लाग्दैन। अहिले भनेको हेर्नुहोस्, हाम्रा देशका चाहिँ कति ठुला राजा महाराजाहरू छन्, लाज शर्म नभएका सिंहदरबारभित्र बस्छन्। यिनीहरूलाई त टुडी खेलमा फुटबल खेल्दा पनि चित्त बुझ्दैन आदरणीय दाजुभाइ, मलाई तपाईँहरूलाई के लाग्छ है? डेनमार्कको प्रधानमन्त्री हेर्नुहोस्, बेल्जियमको प्रधानमन्त्री हेर्नुहोस्, क्यानाडाको प्रधानमन्त्री हेर्नुहोस्, उनीहरू प्रत्येक बिरामीको घर घरमा गएका छन्। उनीहरू कसरी कोरोनाको रोगलाई चाहिँ निर्मूल गर्ने चाहिँ दबाई बनाउन सकिन्छ अनुसन्धानमा लागेका छन्। घर घरमा राहत बाँड्न हिँडेका छन्। बिरामीहरूको चाहिँ हस्पिटलमा गएर के छ समस्या भनेर चाहिँ हिँडेका छन्। तर हाम्रो देशको कोरोना रोकथाम तथा उल्लङ्घनको समितिको संयोजक उप प्रधानमन्त्री ईश्वर पोखरेलले आजसम्म कुन सिमानामा गएर कुन नेपाली अलपत्र दाजुभाइलाई राहत दियो, कुन बिरामीलाई गएर दबाई दियो, कुन टोलमा गएर कुन घरमा दबाई दियो अथवा चाहिँ राहत दियो, तपाईँले भन्नुहोस् त, कहीँ देख्नु भएको छ त्यसलाई? प्रधानमन्त्री त गफाडी प्रधानमन्त्री, त्यसले कहाँ गएर चाहिँ तपाईँको आजसम्म चाहिँ राहत दियो, कहाँ गएर उसले चाहिँ यो पीडितहरूको चाहिँ समस्या बुझ्यो, आजसम्म तपाईँले देख्नु भएको छ? त्यसले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू यो नागार्जुनको जङ्गलमा पुर्याउने शक्ति युवा यही हो। र हिजो पञ्चायत तपाईँको निरङ्कुश शासन सत्तालाई अन्त्य गर्ने युवाहरूको यही जमात हो। आज हामी थोरौँला अथवा धेरौँला, विविध कारणले, प्राविधिक कारणले हामी आउन सक्यौँ अथवा सक्यौँ। अब हाम्रा कार्यक्रमहरू चरणबद्ध कार्यक्रमहरू छन्। यो कार्यक्रम सकिसकेपछि हाम्रा चाहिँ प्रत्येक शुक्रबार हामीले लगनखेल चाबेल बालाजु कार्यक्रमहरू हामीले राखेका छौँ। यो कार्यक्रममा यहाँभन्दा उल्लेख्य सहभागिता रहनेछ भन्ने पनि म आशा गर्दछु।
रहन्छ। हामी सडक आन्दोलनमै छौँ। हामी सरकारलाई यो सामान्य करिब करिब 3 करोड जनसङ्ख्या भएको सानो भूभाग समेटेको नेपाललाई व्यवस्थित गर सरकार, होइन गर्न सक्दैन भने अब जनताले सरकार चलाउन सक्ने, जनताले आफ्नो देश आफै जोगाउन सक्ने बनिसकेका छन्। अब जनता गुमराहमा छैनन्। चलाउन सक्दैनौ भने छोड सरकार, सरकारमा बस्ने नैतिकता तिमीमा छैन भनेर म समग्रमा सरकारमा बस्ने दलाल भ्रष्ट नेताहरू, समग्र नेताहरूलाई म एक मुष्टमा अब जनताले तपाईहरूलाई हिजो सडकबाट सिंहदरबार पठाए झैँ अब सिंहदरबारबाट सडकमा ल्याउने यो आन्दोलनको सुरुवाती हो आजको दिन भनेर चेतना दिन चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा म भन्न चाहन्छु, आजको कार्यक्रम केन्द्रित नै सर्वसाधारण नागरिकको समस्यामा केन्द्रित छ। आज अधिकांश नागरिकले हात मुख जोड्न सकेका छैनन्। उनलाई चामल किन्न जाँदाखेरि चामल पाउनु पर्ने मूल्यमा पाउँदैनन्, उनले धेरै गुणा बढी पैसा तिर्नुपर्छ। प्याज किन्न जाँदा प्याज पाउँदैनन्, धेरै मूल्य बढी तिर्नुपर्छ। आज त्यति सानो कुरामा पनि यो सरकारको ध्यान पुगेको छैन भने अर्को सरकारले अनुदान लिएर नेपालीहरूबाट कर उठाएर, चन्दा उठाएर बटुलेको राहत कोषबाट पनि नागरिकलाई एउटा आइसोलेसनमा व्यवस्थापन गर्न सकेको छैन, क्वारेन्टिनमा व्यवस्थापन गर्न सकेको छैन, दुई छेक भात खुवाउन सकेको छैन। अहिले हामी सुन्दैछौँ विदेशबाट आएका जोसँग एक रुपियाँ खल्तीमा नभएका युवाहरू जो देशमा देश सम्पन्न बनाउनलाई रेमिटेन्स भित्राइरहने युवा युवतीहरूलाई आज नेपालमा ल्याएर फेरि उनीहरूको काँधमा ऋण बोकाउने काम जुन गरिरहेको छ, यो प्रति हामी यो सबै अभियान घोर भर्त्सना गर्दछौँ र यो सरकारलाई हामी दावाका साथ भन्छौँ, यी नागरिकले अब सरकारलाई छोड्नेवाला छैनन्। अब आम नागरिक सडकमा आउँदैछन्। अहिलेका राष्ट्र चोषकहरू, राष्ट्र शोषकहरूलाई हामी खबरदार गर्न चाहन्छौँ। र अन्तिममा जाँदा जाँदै म माननीय अर्थमन्त्रीज्यूसँग जोडिन चाहन्छु।
अर्थमन्त्रीज्यू, राम्रोसँग सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। तपाईँ नालायक कर्मचारी हुँदा हिजो राष्ट्रको गभर्नर भएर विराटनगरको ब्याङ्क लुट्दा तपाईँले आफ्ना छोरी ज्वाइँलाई बचाइराख्ने नालायक कर्मचारी आज अर्थमन्त्री भएर देशको अर्थतन्त्र धरापमा पार्नु भएको छ। जनताले तपाईँलाई छोड्ने छैनन्, यसको पाइ पाइ तपाईँले बुझाउनु पर्नेछ। अर्को उहाँको कुरा पनि भन्न चाहन्छु। उहाँले धेरै वित्तीय संस्थामा आफ्नो मोनोपोली गर्नुभएको छ, धेरै ठाउँमा उहाँका लगानी छन्। हामीलाई अब खोज्नुपर्छ उहाँको सबै एक एक हिसाब पारदर्शी चाहिन्छ। एउटा सरकारी जागिर खाएर आज नेपालको धनाढ्य व्यक्ति भएर बस्ने उहाँलाई कसैले नेपाली जनताले अधिकार दिएका छैनन्। यो हिसाब किताब पनि नागरिकले लिनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा, उहाँले अब अर्थतन्त्र धाराशायी भयो, जनताले कर तिर्न सक्ने भएनन्, जनताले कर छल्ने भए, तिर्ने भएनन् भनेर अहिले सुन्दैछु म काठमाडौँका दुईटा ठुला अस्पताल किन्दै हुनुहुन्छ रे। यदि यो कुरा सत्य हो भने हामी अर्थमन्त्रीज्यूलाई फेरि पनि चेतावनी दिन चाहन्छौँ, तपाईँ पैसाले नपुग्ने अर्थमन्त्री अब नागरिकको स्वास्थ्यसँग खेलवाड गरेर निजी अस्पताल चलाउने सपना देख्न बन्द गर्नुहोस्। तपाईँले किन्दै गरेको त्यो जनमैत्री अस्पताल, तपाईँले किन्दै गरेको त्यो महेन्द्र निजी अस्पतालमा अब नेपालमा विदेशबाट फर्केका युवाहरूले बाख्रा पाल्नेछन्। त्यो भवनमा अब विदेशबाट फर्केका युवाहरूले तरकारी राखेर बेच्नेछन्। यो खबरदारीका साथ म पुनः अर्थमन्त्रीज्यूलाई यो सिङ्गो नागरिकको चेतावनी हो, म एउटा पात्र हो यहाँ बोलिरहँदा। तपाईँ हिजो चप्पल लगाएर एउटा सरकारी जागिरमा छिरेको मान्छेको आज अकुत सम्पत्ति कहाँबाट आयो? कहाँबाट आयो तपाईँको अकुत सम्पत्ति? एक एक जनतालाई हिसाब किताब बुझाउनुपर्छ। कहाँबाट पढाउनु भयो तपाईँको छोरालाई डाक्टर? एक एक हिसाब किताब तपाईँले बुझाउनुपर्छ। त्यति मात्र गर्नुभएको छैन, तपाईँले आफ्नो परिवारका सदस्यलाई चितवन मेडिकल कलेज जस्तो, पुरानो चितवन मेडिकल कलेज जस्तो ठाउँमा शोषण गर्नलाई उत्प्रेरणा गर्नुभएको छ। यसको हिसाब पनि चितवनवासीहरूले मागिरहेका छन्। तसर्थ अब हामीले गर्ने भनेको सम्पूर्ण नागरिकलाई यिनीहरूको हुलियाको बारेमा, यिनीहरू हिजो चप्पल लगाएर आएका काठमाडौँ कमण्डलु बोकेर आउने प्रधानमन्त्री ओलीजीदेखि लिएर सम्पूर्ण शोषक नेताहरूलाई हामी खबरदारी गर्छौँ। आज अकुत सम्पत्ति कहाँबाट आयो? यिनका देश विदेशमा भएका ब्याङ्कका खाताहरू पनि अब सार्वजनिक गर्नुपर्छ। यिनले कति धन सम्पत्ति जनताको लुटेर राखेका छन्, यसलाई पनि पारदर्शी गर्नुपर्छ र यिनलाई फेरि सडकमा ल्याउनुपर्छ। जनताले यत्तिकै छोड्ने छैनन्। 10 वर्ष लुटेको पैसालाई 10 वर्ष यिनलाई सडक बनाउन मुस्ताङ पठाउनुपर्छ, सडक बनाउन डोल्पा पठाउनुपर्छ, यिनलाई सडक बनाउनलाई सिन्धुपाल्चोकको दूर दराज गाउँमा पठाउनुपर्छ भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यो काठमाडौँको उपत्यकामा हिजो नागरिक समाज, पहिलो नागरिक समाज भएर द्वन्द्वको समयमा धेरै कामहरू गरेका थियौँ र आज मुलुक र देश राष्ट्र बचाउनु पर्ने अवस्था नेपाली जनताको काँधमा आएको छ। त योभन्दा पनि आजको कार्यक्रममा यो माइती नेपालमा पहिलो पटक तपाईँहरूको अगाडि उभिएको छु र सम्बोधन गर्दैछु र आउने दिनहरूमा यहाँहरूसँग देश राष्ट्र र जनताको हितको लागि, सुरक्षाको लागि, यो मुलुकको संरक्षण र सम्बोधनको लागि पहिलो पङ्क्तिमा बसेर म आबद्ध भएर एउटा यो देशको नागरिकको सिपाहीको हैसियतले म त्यही काम गर्नेछु भन्ने प्रतिबद्धता पनि यहाँहरूलाई जनाउन चाहन्छु। आदरणीय जनसमुदायहरू, आज यो विश्व कोरोना सङ्क्रमणले गर्दा नेपालमा 3 महिनादेखि लकडाउन भएको छ। नेपाली जनताहरूले कोठामा थुनिएको छ, खान पाएका छैनन्, काम गर्न पाएका छैनन्। सरकारले पनि कुनै राहतहरू, राम्रो प्याकेजहरू दिएर वितरण गरेका छैन र यो नागरिक समाजको दायित्व लिएर चाहिँ यहाँ वार्डहरूमा गृह मन्त्रालय नेपाल सरकारले दिएको राहत वितरण कार्यमा के कस्ता भयो भने नागरिक समाजले हामीहरूले अनुगमन पनि गरिरहेका थियौँ र जुन किसिमले राहत दिनुपर्ने त्यो किसिमको छैन र वडाध्यक्षहरूलाई दिएको हुनाले भोट नदिएको मान्छेहरूलाई नदिने, मन लागेकोलाई दिने, मन नलागेको नदिने त्यस्ता देखियो विकृति विसङ्गति। र कसैले 5 किलोदेखि 10 किलो पाएको होला, त्योभन्दा धेरै काठमाडौँमा पाएको छैन। 60-70 लाख जनसङ्ख्या भएको काठमाडौँमा 12-15 करोडको राहत पनि बाँडिएको छैन, यहाँ दशौं अरबको राहत बाँडियो र यो कोरोनामा खर्च भयो भन्ने हिसाब देखाइएको छ। नेपाली जनताको करहरू र दात्री संस्थाहरू, विदेशीहरूले दिएको सहयोगहरू यी सिरकमा ओढेर भित्र बसेर यी प्वासा जस्ताहरूले यो मुलुक जनता मात्रै होइनन्, यस्तो कोरोनाको बेलामा यत्रो त्यत्रो भ्रष्टाचार गरेर पक्राउ खायो त मुलुकमा उहाँहरूले झन् राहत दिनुपर्ने, सहयोग गर्नुपर्ने र मित्र राष्ट्र भारतमै पनि उद्योगपतिहरूले अरबौँ अरबौँ रुपियाँ खर्च गरेको छ। त आज नेपाली जनता लकडाउनमा परे, भोक डाउन भएन, भोकबाट चाहिँ डाउन गरेन र मुलुक अहिले ज्यादै अकालमा स्थितिमा छ, अकाल स्थितिमा छ। यहाँका मजदुर किसानहरूले काम गर्न खाएर पाएनन्, आफ्ना भएका गरगहनाहरू बाँकी सापट गरेर खाए र अहिले पनि उनीहरूको अवस्था दयनीय छ। आज कोरोनाले 20-25 जना मान्छे मरेको रिपोर्ट छ, तर यहाँ चाहिँ खानु नपाएर अधिराज्यमा 1200-1300 मान्छेले हत्या गरेको छ। त यहाँ आज विद्यार्थीहरूले फिस मिना हुनुपर्ने, आज करहरू राजस्वहरूदेखि लिएर नेपाल सरकारले यो जुन कोरोना लागेदेखि यताको करहरू सबै मिना गर्नुपर्ने र आज ट्याक्सीहरूले 3 महिनादेखि उनीहरू भोक भोकै हिँडिरहेका छन्, ट्याक्सी चलाउन दिएका छैनन्। ट्याक्सी चलाउँदा पनि जोडी बिजोडी भनेर तिनीहरूलाई मात्रै सौताको जस्तो गरेर प्रहरी प्रशासनले पक्रिरहन्छ, कारवाही गर्छ। बिचराहरूले कमाएर खान दिएको छैन। मोटरसाइकलमा जोडी बिजोडी नम्बर, गाडीमा बिजोडी नम्बर जोडी नम्बर लाउनेहरू चढिरहेका छन्, तर उनीहरूलाई मात्रै त्यो दुःख दिएको छ, सताएको छ। यस्तो विडम्बना किन? आज 3 महिनादेखि करहरू उनीहरूले मिला पाउनुपर्छ। आज यहाँ देशमा सुकुम्बासीहरूको घर टहराहरू छैनन्। आजसम्म 30 वर्ष आज चाहिँ आयोगहरू बनियो, तर काठमाडौँमा आजसम्म आयोग बनेको छैन। उपत्यकामा तिनीहरूलाई झुप्रा टहरामा हुन सक्नेहरूले हिजो जग्गाहरू दर्ता गरेर खाए, घरहरू महल बनाइसके, तर गरिब गुरुवाले आकाशमुनि बसेर चाहिँ एउटा टहरा पनि हाल्न नपाएको अवस्था छ। उनीहरूलाई सरकारले अविलम्ब गर्नु।
व्यक्त गर्न चाहन्छु। यो आन्दोलन निकै समय सान्दर्भिक छ भन्ने मलाई लागेको छ र जस्तो खालको विश्वलाई कोरोनाले आक्रान्त पारिरहेको अवस्थामा हामी नेपालीहरू पनि यसबाट अछुत हुन सकेनौँ। अझ नेपालीहरूभन्दा हामी तेस्रोलिङ्गीहरू झनै यसको समस्यामा परिरहेको अवस्थाहरू छ र कोरोना कोभिड-19ले भन्दा हामीलाई नेपाल सरकारले धेरै नै समस्यामा पारेको हामीले महसुस गरिरहेका छौँ। रोगसँगै जति पनि समस्याहरू राज्यमा आइरहेको छ, सम्पूर्ण समस्या नागरिकले झेल्न परिरहेको छ। त्यसको फाइदा उठाएर सरकारका पद र ओहदामा बसेका सम्पूर्ण महानुभावहरूले कसरी हुन्छ, कहाँबाट हुन्छ फाइदा खोजिरहेको छ र विभिन्न खालका कुराहरूमा जसरी एउटा राहत वितरणको कुराहरू आइरहेको छ, सरकारले तेस्रोलिङ्गी समुदायको लागि कहाँनिर कहिले कसरी राहत वितरण गर्यो त? हामीलाई राहत आवश्यकता पर्दैन, हामीले बाँच्नु पर्दैन। अहिले लकडाउनको सिचुएसनमा सम्पूर्ण तेस्रोलिङ्गीहरू बिहान खाएर बेलुका के खाउँ, बेलुका खाएर बिहान के खाउँ भन्ने स्थितिबाट गुज्रिरहेको अवस्थाहरू छ। सरकारले हामीलाई यसरी व्यवस्था गरिरहेको अवस्थामा सामाजिक अभियन्ता, सामाजिक सङ्घ संस्थाहरूले केही मात्रामा हामीलाई सहयोग गरिरहेको हुँदा हाम्रो समुदाय आजसम्म बाँच्न सफल छ। तर सरकारको ध्यान किन हामीतिर जाँदैन?
सत्ताधारीको लुट्ने बेला आउँछ। सत्ताधारीले जस्तो तपाई हामीले भन्नुहुन्छ कि कुनै बेला गरिब आम जनताले भन्छन् हामीहरू बाहर जान्छ, विदेश जान्छ, मलेसिया, दुबई, कतार जान्छ भने हामी राम्रै दुई पैसा कमाएर आउँछ भने, त्यस्तै तपाईँको जो सत्ताधारी छ, सत्तामा बस्ने उनले नि भन्छन् यस्तो यस्तो देशमा सङ्कट परेपछि हामी पनि राम्रोले कमाउन पाउँछ भनेर। यो देशमा तपाईँको भुइँचालो आएपछि यही देशको कुनै प्रधानमन्त्री आफ्नो पालीमा मजाले नेपालमा लुटपाट समूह खोलेर लुटेर तपाई जनताको जस्तो पीडित हुँदाखेरि तपाईँको भुइँचालोको बेलामा राहत नदिएर आफ्नो आफ्नो घर महलमा राहत पुर्याएको छन्। आज कोरोनाको समयमा जनता भनिरहेछ म पीडित हो, खड्का ओलीले भनिरहेछ म पीडित हो। जनतालाई हामी के भन्न चाहन्छौँ भने खड्का ओलीलाई एक एक रुपियाँ हामी चन्दा उठाएर कोरोना कोषबाट हामी सहयोग पुर्याइदिनको लागि म सम्पूर्ण 3 करोड जनतालाई म आग्रह गर्न चाहन्छु। हाम्रो आफ्नो समितिलाई नै हामी आग्रह गर्न चाहन्छु कि एक एक रुपियाँ 3 करोड जनताले हामी सहयोग उठाएर कोरोना कोषबाट हामी खड्का ओलीको कोष के नै फेर्नको लागि हामी दिन सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्छ।
सम्पूर्ण कमरेडलाई। तर यो देशमा जुन साथीले भनिरहेछ कि हामी राहत पाएको छैन, जनता गरिब आम जनताले राहत पाएको छैन, तर कोरोना सङ्घर्ष समिति जुन अहिले जुन सरकारले जो खोलिएको छ त्यसमा विदेशबाट आएको डलर कहाँ गयो त? कहाँ गयो त? जनता 3 करोड जनताको नाउँमा आएको डलर त कोरोनामा तपाईँको सहयोग आएको सरकारले मजाले लुटपाट समूह खोलेर आज सारा मन्त्री उडाइरहेछ। तर गरिब जनताको घरमा आज तपाईँको लकडाउन लगाइसकेपछि सरकारको लकडाउन हामी मानेका छौँ, तर सरकारले हामीहरूलाई घरभित्र बन्द गरेर आफै चाहिँ जनतामा यहाँ मैले ठाउँ ठाउँमा पैसा उठाएर आफै मजा मस्तीले चलिरहेछ।
सम्माननीय प्रधानमन्त्री, सम्माननीय अर्थमन्त्री, सम्माननीय स्वास्थ्य मन्त्रीज्यूलाई म के ध्यानाकर्षण गराउन चाहन्छु भने, म उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको तर्फबाट मैले नेपाल सरकारलाई कति ट्याक्स तिरेको छु र मेरा चालक मजदुरले छ नि कहाँ राहत पाएको छ, यो म छ नि उहाँहरूसँग म सुझाव माग्न चाहन्छु। 12,385 ट्याक्सीले वर्षमा 1 लाख बुझाउँछौँ हामीले, जम्मा 12 अरब 38 करोड 50 लाख राजस्व हामीले नेपाल सरकार र छ नि अर्थ मन्त्रालयमा बुझाएका छौँ। स्थानीयमा भाजो लगाएर मेरो वडा अध्यक्षलाई छ नि देखाएर बाहिरीकोलाई त भोट दिन्न। खबरदार राजनीति गर्ने नेताज्यूहरू, अब 3 करोड नेपालीले छ नि तपाईँहरूलाई मूल्याङ्कन गर्नेछ। तपाईँलाई त हामीले 12 करोड 12 अरब 38 करोड 50 लाख बुझाएको छु। यो म अर्थमन्त्री युवराज खत्रीसँग म माग्न चाहन्छु। अरू देशमा हेर्ने हो भने ट्याक्सी व्यवसायी भनेको ट्याक्सी चालकले कोरोना पीडितमा डिस्टेन्सको आधारमा सेनिटाइजर लगाएर आफ्नो गाडीलाई सेभ गरेर बिमारीलाई उद्धार गरिएको छ नि। 216वटा देशमा जहाँ कि चरा जस्तो भ्याट भ्याट मरेको कोरोना बिमारीको देश इटालीमा ट्याक्सी चालकले सम्मान पाइयो। तर हाम्रो नेपाल सरकारले कालो प्लेटको जुन हामीले 1 लाखको जुन राजस्व बुझाउने देशमा ट्याक्सीलाई बन्देज बनाएर कालो प्लेट र छ नि नाक ढुङ्गाएर छ नि जगतीमा छ नि सेटिङ गरेर छ नि भ्रष्टाचारी मौलाएको छ।